नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विकल्प प्रयोग गरेर भए पनि अध्यादेश पारित गर्ने एमाले महासचिव पोखरेलको दावी। आईसीटी बाहेक अरू कुनै क्षेत्रका लागि विदेशमा लगानी गर्ने अनुमति नदिएको भनाई। विद्यार्थीमाथि यातना दिनेलाई हदैसम्मको कारबाही गर्न शिक्षा मन्त्रालयको निर्देशन। स्कुल बस दुर्घटनाको तत्काल छानबिन गर्न प्रहरीलाई आग्रह। र बाराको नवजन्म पुनर्स्थापना केन्द्रमा कुटपिटबाट एकजनाको मृत्यु, घटनामा संलग्न 7 जना पक्राउ। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले ल्याएको अध्यादेशको विरोध गरेर पारित हुनबाट नरोकिने बताउनु भएको छ। आज नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित नेपालका लागि आईसीटी आधारित उद्यमशीलता आर्थिक समृद्धिको नयाँ बाटो विधेयक विषयमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले ल्याएको अध्यादेश देशको अर्थतन्त्र चलायमान बनाउने र उद्योग क्षेत्रलाई प्रवर्धन गर्ने हिसाबले ल्याइएको बताउनुभयो। अध्यादेशको विरोध भयो भनेर कोसिस असफल नहुने बताउनुभयो। उहाँले दुई प्रमुख राजनैतिक दलहरूले सचेतनापूर्वक अध्यादेश ल्याएको उल्लेख गर्दै पारित गर्ने अनेक विकल्पहरू रहेको बताउनुभयो। महासचिव पोखरेलले सरकारले आईसीटी बाहेक अरू कुनै क्षेत्रका लागि विदेशमा लगानी गर्ने अनुमति नदिएको बताउनुभयो।
कानुनका सन्दर्भमा म के भन्छु भन्दाखेरि
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीमाथि यातना दिनेलाई हदैसम्मको कारबाही गर्न निर्देशन दिएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै अभिभावक, स्थानीय प्रशासन र सरोकारवालालाई यस्तो निर्देशन दिएको हो। तनहुँको भीमादस्थित प्रभात एकेडेमी बोर्डिङका लेखापालले 3 जना विद्यार्थीमाथि गालामा तातो पन्युले डामेको तथा नवलपरासी पश्चिमको एच पाठशालामा शिक्षकले यातना दिएर विद्यार्थीको आँखा फुटेको घटनामा मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यस्तै दक्षिणकाली काठमाडौँको जुनकिरी स्कुल तथा शङ्खरापुरमा एचएस एकाडेमीको बस दुर्घटना भई विद्यार्थीको मृत्यु भएको घटनामा तत्काल छानबिन गर्न पनि मन्त्रालयले प्रहरीलाई अनुरोध गरेको छ। सवारी साधनको मापदण्ड स्कुल बस निर्देशिका 2047 अनुसार पालना गर्न मन्त्रालयको निर्देशन छ। साथै औचित्यका आधारमा मात्रै शैक्षिक भ्रमण, पिकनिक लगायतका कार्यक्रम राख्न मन्त्रालयले अपील गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको कृषि क्षेत्रलाई यान्त्रिकीकरणको माध्यमबाट आत्मनिर्भर बनाउन सकिने बताउनु भएको छ। आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको 7औं नेपाल एग्रिटेक तथा Nepal food and beverage international एक्सपोको उद्घाटन गर्दै मन्त्री अधिकारीले कृषिमा आत्मनिर्भर बन्न यान्त्रिकीकरणको जरुरी रहेको बताउनु भएको हो। उहाँले एक्सपोले कृषि क्षेत्रको विकास गर्न महत्त्वपूर्ण जानकारी दिने विश्वास रहेको बताउनुभयो। उहाँले सामान्य भन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकीकरणकै माध्यमबाट अगाडि जान सके आत्मनिर्भरताका लागि मात्रै नभई व्यावसायिक खेतीका लागि र नेपालीहरूबीच बचाउनका लागि नेपालीहरूको भान्सामा पुग्न सकिने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाराको कलैया उपमहानगरपालिका 1 भवानीपुर स्थित नवजन्म पुनर्स्थापना केन्द्रमा कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका एसपी सन्तोष तामाङका अनुसार कलैया उपमहानगरपालिका 9 का धीरेन्द्र भनिने प्रदीप प्रसाद मण्डलको निधन भएको हो। सुधार केन्द्रमा गए राति 2 बजे कुटपिट भएको थियो। मृतक मण्डल सुधार केन्द्रमा गत 15 दिन अघि भर्ना भएका थिए। सुधार केन्द्रमा भएका अन्य व्यक्तिसँग उनले वाद विवाद गरेपछि कुटपिट भएको बताइएको छ। कुटपिटपछि घाइते भएका उनलाई उपचारका लागि प्रादेशिक अस्पताल कलैया लग्दा उनको मृत्यु घोषणा गरिएको एसपी तामाङले बताउनुभयो। कुटपिटमा संलग्न अन्य 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भारतीय ऊर्जा मन्त्री मनोहरलाल खट्टरको नेपाल भ्रमणपछि मात्रै हुने जनाइएको छ। भारतको भ्रमण सकेर स्वदेश फर्किनुभएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चाँडै प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्नुहुने बताउनु भएको हो। उहाँले छिट्टै नै भारतीय ऊर्जा मन्त्री नेपाल आउने र त्यसपछि मात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाने तय भएको बताउनुभयो। इन्डिया इनर्जी विक 2025मा भाग लिएर स्वदेश फर्किनुभएका मन्त्री खड्काले भारत भ्रमणका क्रममा तीनजना मन्त्रीहरू विद्युत मन्त्री मनोहर लाल खट्टर, जलशक्ति मन्त्री सीआर पाटिल र पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरिदीप सिंह पुरीसँग भेट गरेको र ठूला आयोजना सम्पन्न गर्ने बारेमा छलफल सकारात्मक रहेको जानकारी दिनुभयो।
दुई देश बीचमा सिँचाइतर्फ पनि।
मन्त्री खड्काले नेपालले टनकपुर बाँधबाट महाकाली नदीको पानी चाँडै पाउने बताउनुभयो। उहाँले सिँचाइतर्फ पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने बारेमा अन्तिम टुङ्गो लगाउने बारे छलफल भएको जानकारी दिनुभयो। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।